नेपाली काङ्ग्रेसमा अब के हुन्छ? एकातिर विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा, अर्कातिर पूर्व सभापति शेरबहादुर देउवाको आगमन र यही बीचमा सर्वोच्च अदालतमा विचाराधीन एउटा मुद्दा जसले काङ्ग्रेस पार्टीलाई दुई फ्याक हुनबाट जोगाएको छ हालसालै र त्यो आधिकारिकता सम्बन्धी विवाद नटुङ्गिएको अवस्था छ। यस्तोमा अब काङ्ग्रेसभित्र के हुँदैछ भन्ने खुल्दुरी र चासो धेरैलाई छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै शेरबहादुर देउवा आउँदा उनकी पत्नी नेपाली काङ्ग्रेसकी नेत्री पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा किन आएनन्? के शेरबहादुर देउवा सर्टेन टाइमको लागि मात्र नेपाल आएका हुन्? के उनी एक दुई साता दुई तिन साता पछाडि फेरि फर्किँदैछन्? यस्ता रुमरहरू के हुन्? आजको यो विशेष कुराकानीमा हामी विशेष चर्चा गर्नेछौँ र मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसको बिटमा लामो समयदेखि रिपोर्टिङ गर्नुभएका दुईजना पत्रकारहरू, मेरा सहकर्मीहरू। पत्रकारितामा बिट रिपोर्टिङ भनेको एउटै क्षेत्र एउटै विषयमा विशेष रूपले दैनिक रिपोर्टिङ गर्ने भनेर भन्ने बुझिन्छ सामान्यतया। त्यो भएर उहाँहरूले नेपाली काङ्ग्रेसको पार्टीको अन्तरकुन्तर कुराहरूमा लामो समयदेखि रिपोर्टिङ गर्नुभएको थियो र म सिधै इन्ट्रोड्युस गराउँछु हाम्रा सहकर्मी दिपेन्द्र अधिकारी र समाचार सम्पादक रमेश सापकोटा। म दिपेन्द्रबाटै जान चाहन्छु। पछिल्लो सिनारियो के छ, नेपाली काङ्ग्रेसमा के पाकिरहेछ? दिपेन्द्रले पछिल्लो रिपोर्टिङहरू यसो गरेको हेर्दा के पाकिरहेछ नेपाली काङ्ग्रेसमा? देउवाको यो आगमन अनि उता अहिलेका सभापति गगन थापाहरूको अब छटपटी लगायतका कुरा हेर्दा के पाक्दैछ नेपाली काङ्ग्रेसमा?
नेपाली कङ्ग्रेसभित्र संस्थापन इतरले भोलिबाट सुरु गर्ने राष्ट्रिय भेलाको अभिभावकत्व खोज्न अघि समय लाग्यो र आज एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेरिरहँदा एउटा माउ हराएको चल्ला चाहिँ अलिकति तितर बितर भए जस्तै देखिन्छ नि, जुन हताशमा हुन्थ्यो जब माउ भेटेपछि उसले सुरक्षित छहारी भेटे जस्तै महसुस गर्थ्यो। त्यहाँ कुराकानी गर्दा नेता कार्यकर्ताहरूले चाहिँ ठ्याक्कै त्यही हराएको माउसँग चाहिँ म बल्ल जोडिएँ भन्ने खालको एउटा अपनत्व फिल गर्ने अवस्था चाहिँ त्यहाँ देखिन्थ्यो। सँगै उहाँहरूको भोलिबाट भेला छ, भेलाको लागि पनि
उहाँहरूको भनेको गगन थापाभन्दा विपक्षमा रहेका अथवा अर्को गुटको भनौँ न,
संस्थापन इतर समूहको भेलाको अभिभावक त कसले लिने भन्ने पनि थोरै कन्फ्युजन थियो। जस्तो पूर्णबहादुर खड्का जुन निवर्तमान कार्यवाहक सभापति हुन्, उहाँले चाहिँ भेला आयोजक समितिको संयोजन गर्न मान्नु भएन। त्यसैले सबैले मान्ने, सबैलाई मान्ने हुने पात्रको रूपमा बिपीका पुत्र शशाङ्क कोइरालालाई एउटा राखियो। उहाँले संयोजन त गरिरहनु भएको छ। सायद भोलिबाट चाहिँ उहाँहरूले गरिरहँदाखेरि चाहिँ ठ्याक्कै अब चाहिँ कङ्ग्रेस दुई धारमा हुनु चाहिँ आधार चाहिँ तल बल्ल तय हुन्छ। कसरी भने विशेष महाधिवेशनले नीति ल्यायो, नयाँ नेतृत्व चयन गर्यो, त्यसरी साङ्गठनिक संरचनाहरू पार्टीका आफ्नो कुराहरूलाई उसले नयाँ तरिकाले मोडिफाई गरिसकेको छ। त्यसलाई विशेष महाधिवेशनलाई अस्वीकार गर्ने समूह जुन विशेष महाधिवेशनमा गएका थिएन र संस्थापन इतर भनेर चिन्छौँ र उहाँहरूले पनि यसै गरी नयाँ नीति नेतृत्व बाहेक नेतृत्व उहाँहरूको as it is Sher Bahadur Deuba नै हुनुहुन्छ, किनकि उहाँहरूले 14 महाधिवेशनलाई आधिकारिक भनिरहनु भएको छ र सभापतिको रूपमा गगन थापाले संस्थागत रूपमा चाहिँ इतर समूह स्वीकारेको छैन। उहाँहरूको सभापति आजको दिनमा पनि चुनदेवीमा शेरबहादुर देउवाको निवास बाहिर पनि सभापति राखिएको छ। उहाँहरूको सभापति शेरबहादुर देउवा हुनुहुन्छ र उहाँहरूले यसबाट सङ्गठनका स्वरूप, सङ्गठनात्मक प्रतिवेदन आउँदैछ, त्यसमा नीतिगत प्रतिवेदन आउँदैछ, आर्थिक त हुने नै भइहाल्यो, अर्थनीति त कङ्ग्रेसको सायद उस्तै होला। अब चाहिँ नयाँ नीति नयाँ नेतृत्व बाहेक उहाँहरूले महाधिवेशनबाट गर्ने सम्पूर्ण प्रक्रियाहरू गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ आधार तय भयो कि एउटा पार्टी नरहने भन्ने चाहिँ एउटा डकुमेन्टले चाहिँ रहन्छ। यद्यपि
भनेपछि देउवा आएसँगै काङ्ग्रेस पार्टी झन् स्पष्ट रूपमा दुई फ्याक भयो,
त्यसको आधार चाहिँ तयार गरेको छ त यो चाहिँ डकुमेन्टको रूपमा। फेरि अब यद्यपि संवाद गरिरहँदाखेरि सहमति हुँदाखेरि अब रात गई अग्राख पलाउँछ भने जस्तै संवादको वातावरण भइरह्यो भने त एक रहने रुख चिन्हभित्र एकीकृत रहने चाहिँ सम्भावना बाटो खोला छन्।
त्यो त हामीले अघि पनि हेऱ्यौँ, एउटा स्टेटमेन्ट पनि देउवाको तर्फबाट आएको थियो, अब पार्टीलाई चाहिँ एक ढिका बनाएर अगाडि लानुपर्छ भनेर। हुन त त्यो अब कमनली भनिराख्ने कुरा नै हो होइन, त्यो एकदमै विशेष रूपमा त्यसलाई नलिन पनि पाइयो, तर एक हुने कुनै आधार देखिन्छ यो बिचमा? भोलि भेला हुँदैछ छुट्टै होइन, अर्कातिर पार्टीको संस्थापन पक्ष अर्कै छ, केही त्यो एक हुने आधार देखिन्छ देउवाले भने जस्तै?
शेरबहादुर देउवाले चाहिँ तत्काल सम्बोधन हुनुपर्छ, विवाद असमझदारीहरू चाहिँ तत्काल सम्बोधन हुनुपर्छ भन्नुभएको छ। तत्काल सम्बोधन कसले गर्ने भन्दा दुईजना पात्र हुनुहुन्छ। अब इतर समूहबाट शेरबहादुर देउवा निवर्तमान सभापति, संस्थापनबाट सभापति गगन थापा। अब उहाँहरू बिचमा चाहिँ मिलाउनुको लागि खेल्ने भूमिका एउटा मझधारमा देखिनु भएको भने चाहिँ पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला चाहिँ मझधारमा देखिरहनु भएको छ असम। जस्तो पूर्णबहादुर खड्काले चाहिँ पार्टी विभाजन गर्ने प्रक्रियामा संलग्न हुन्न, पार्टी विभाजन नहुने सभा भएकोले भोलिको सभामा म जान्छु भन्नुभएको छ। यही स्टेटमेन्ट शेखर कोइरालाको पनि छ। उहाँहरूको यो लबिङ चाहिँ हाबी भएको देखिन्न पार्टीभित्र। यदि उहाँहरूको लबी हाबी भएको भए कुनै न कुनै एउटा मिडल पोइन्ट भनिन्छ नि, यस्तो विभिन्न खालका माग आएका थिए। 14 महाधिवेशनका केन्द्रीय समिति मर्ज गर्ने र विशेष महाधिवेशन आएको केन्द्रीय समिति मर्ज गर्ने या छुट्टै संयन्त्र बनाएर काम गर्ने, महाधिवेशन निष्पक्ष बनाउनलाई अर्को पार्टीभित्र एउटा छुट्टै विधानभन्दा बाहिर रहेर पनि एउटा संयन्त्र बनाएर काम गर्न सकिन्छ भन्ने खालको दुईवटा विकल्पमा छलफल भएको हो। यो दुईवटा विकल्पमा चाहिँ छलफल भएर पनि निष्कर्षमा पुगेको छैन। त्यसैले सहमतिको लागि चाहिँ यो भोलिको त्यहाँको भेलाले अर्को डाइमेन्सन, अर्को दिशातर्फ पार्टी मोडिसक्दाखेरिसम्म चाहिँ सम्भावना चाहिँ कमै देख्छु।
भनेपछि सहमतिको सम्भावना भोलिको भेलाले क्षीण बनाउँछ होइन त, त्यही नै हो।
त्यो त झन् संस्थागत रूपमा छिटो बनाउँछ।
रमेश सर, अब तपाईँले यो बिचमै केही विश्लेषणहरू नेपाली काङ्ग्रेससँग जोडिएका केही विश्लेषणहरू पनि शिलापत्रमा लेखिसक्नु भएको छ। अब देउवाको इतिहासमा अहिले जाउँला होइन, तर अहिलेको यो सिनारियोले चाहिँ दिपेन्द्रले भने जस्तै पार्टी त्यसमा लजिक पनि छ होइन, एकातिर एकताको कुरा गर्ने अर्कातिर भेला गर्ने भनेपछि त त्यो एकता कसरी सम्भव होला र। तर जुन अदालतले अस्ति एउटा आदेश दिएको छ नि, अन्तरिम आदेश, पार्टीको जुन निस्सा दिएको छ यतापट्टि, त्यसले यो एकतालाई अथवा नेपाली काङ्ग्रेसको भित्रको शक्ति सन्तुलनलाई कतै न कतै एउटा बिन्दुमा पुर्याउने अथवा यिनीहरूलाई फुट्न नदिने कुनै सम्भावना बाँकी राखेको छ?
धन्यवाद नवराजी। अब यस्तो हुन्छ, अब काङ्ग्रेसको अलिकति पुरानो इतिहासतिर पनि जानुपर्ने हुन्छ। यो पार्टी चाहिँ कस्तो हो भनेदेखि एउटै झन्डामुनि बस्ने तर गुटको अभ्यासले चाहिँ अलिकति फरक पार्टी हो कि जस्तो योभन्दा अगाडि पनि देखिन्थ्यो।
यसैमा अलिकति मैले थपिहालेँ कि प्रकाशमान सिंह कुनै बेला शेरबहादुर देउवालाई मुख मात्रै छाड्न बाँकी रहने गरी आलोचना गर्ने नेता होइन, आज सबभन्दा पहिला सुरिएर उहाँ नै जानुभएको छ अगाडि लिनलाई, स्वागत गर्न।
यो एउटा प्रजातान्त्रिक पार्टीको एउटा ब्युटी पनि हो। अब एक दिन अगाडिसम्म चाहिँ एउटा नेताले सत्ता सराप गर्ने र अर्को दिन चाहिँ फरक उस समूहमा गएर बस्ने। अब यो एउटा पुरानो पार्टी, लामो एउटा प्रजातान्त्रिक अभ्यास र एउटा सिस्टममा चलेको पार्टीमा यो चल्छ पनि। अब एउटै झन्डामुनि त हुनुहुन्छ नि त अहिलेसम्म त प्राविधिक हिसाबले त। र पछिल्लो समय अघि यहाँले भने जस्तै अदालतले देउवा पक्षलाई निस्सा दिइसके पछाडि चाहिँ अब अलिकति राहतको महसुस भएको छ पूर्व संस्थापनलाई, जबकि उहाँहरूको समाउने हाँगो पनि थिएन, एउटा टेक्निक राउन्ड पनि थिएन।
सर्वस्व घुमेको थियो भनौँ।
अब त्यही मुद्दामा सर्वोच्च अदालतले फैसला दिइसकेको मुद्दा चाहिँ फेरि पहिलो चरणदेखि नै सुनवाई हुने र अब हुँदाखेरि चाहिँ एक खालको उहाँहरूलाई एउटा आधार चाहिँ भयो। त्यो आधारले गर्दाखेरि उहाँहरूको स्वर अलिकति उच्च सुनिएको छ विशेषबाट आएको नेतृत्वभन्दा। केही नहुनु अवस्थाबाट कम्तीमा पनि एउटा खेल्ने ग्राउन्ड भइसकेपछि त ग्राउन्डमा त अब जसले खेल्न सक्यो उसले जित्छ भन्ने एउटा भाष्य हुन्छ नि त। त्यो हिसाबले उहाँहरू उत्साही हुनुभएको छ र यो बेलामा दुई थरी नै अलिकति मुखर चाहिँ हुनुभएको छ। अब यसले एकअर्कालाई थकाउने गलाउने रणनीति पनि हुनसक्छ। कम्तीमा पनि एउटा समझदारी नहुँदासम्म त एकअर्कालाई दबाब त बढाउन सक्यो नि त। दबाब बढाएर आफू कति हाबी हुने र कति कम्प्रोमाइज अर्को पक्षलाई गराउने भन्ने हिसाबमा चाहिँ अब यो अझ यसको पारो चाहिँ अझ माथि जान नि सक्छ। केही दिन अब चल्छ नि त, आज मात्रै शेरबहादुर देउवा आउनुभएको छ, अब उहाँहरूको पक्षबाट पनि अडान राख्ला, अर्को पक्षले पनि यो छोड्दिनँ भन्ला, नेगोसिएसनको हुने क्रममा नहुँदाखेरि त फेरि अदालती प्रोसेस त बाँकी नै छ। अब नयाँ मुद्दाको चरण अगाडि बढ्छ भन्ने छ त्यो निस्सा पछाडि। अब त्यो हिसाबले चाहिँ अब एक खालको आक्रोशको अवस्था चाहिँ देखिन्छ तत्काललाई। त्यसले चाहिँ भोलि एउटा सहमतिमा पुग्नलाई चाहिँ आधार पनि दिन नि सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ कि।
होइन, भन्नेले के पनि भनिरहेको थियो भने देउवा काठमाडौं ओर्लिनुभन्दा अगाडि अब देउवा पहिला जस्तो पोलिटिक्समा धेरै चासो राखिरहेको छैनन्, उनले अरूले नै अब सुनाइरहेछन्, अरूकै कुरा सुन्छन्, त्यति धेरै चासो छैन उनलाई भनेर भनिरहेको थिए। तर देउवाको आजको स्टेटमेन्ट पनि हेरियो र चुनदेवीमा गएपछि उनले सम्बोधन, कार्यकर्तालाई सम्बोधन गर्दा पूर्व राजा अथवा राजा ज्ञानेन्द्रले त मलाई नसकेको अक्षम घोषणा गरेर पनि अन्तिममा चाहिँ त्यही बहानामा चाहिँ पूर्व राजाले ठुलो सजाय नै भोग्नु परेको थियो तत्कालीन राजाले होइन, उनले त नसकेको अरूले सक्छन् भन्ने खालको बोल्ड स्टेटमेन्ट दिएका छन्। यसको अर्थ
तिनीहरू उहाँले अलिकति चलाखी कसरी गर्नुभएको छ भने उहाँले दिनुभएको वक्तव्य अलिकति सन्तुलित पनि थियो, सरकारलाई पनि सम्झाउनु भएको छ यो एकअर्कालाई प्रतिशोध लिने कुराले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन, हाम्रो लोकतन्त्रलाई कमजोर बनाउँछ, हामीले चाहिँ सहमति सहकार्य गरेर जानुपर्नेछ, हाम्रा मुद्दा फरक छन् भनेर बोल्नुभयो। पार्टीको हकमा पनि उहाँले दिएको स्टेटमेन्ट चाहिँ सन्तुलितै थियो। अब युवा भावनालाई हामी सम्बोधन गर्छौँ, त्यसको लागि तयार छौँ, बिस्तारै हुँदै जान्छ, तर एउटा लामो समय पार गरेका नेताहरूको एउटा अनुभवलाई पनि पार्टीले चाहिँ ऊर्जाको रूपमा बदल्नुपर्छ। नेतृत्व युवा पुस्तालाई दिने नै हो, तर कम्तीमा पनि एउटा अनुभवी पुस्ताको चाहिँ एउटा उहाँहरूको जुन एउटा अनुभव ऊर्जा छ त्यसलाई पनि पार्टीले चाहिँ एउटा ओन गरोस् भन्ने खालको उहाँको त्यो वक्तव्य सन्तुलित देखिन्छ। सँगै यहाँले भने जस्तै उहाँले चुनदेवी गएर चाहिँ तर पार्टीलाई गाली गर्नु भएन। उहाँको गाली चाहिँ वर्तमान सत्ताले उहाँलाई दिएको दुःख र त्योभन्दा अगाडि उहाँले लामो समय पूर्व राजा ज्ञानेन्द्रसँग जुन पौठेजोरी नै खेल्नु भएको थियो, पटक पटक जेल पनि पर्नुभएको थियो, त्यसलाई उदाहरण दिएर उहाँमाथि भएको पछिल्लो वर्ष भएको धरपकडलाई पनि उहाँले जोड्नु भएको थियो। म ज्ञानेन्द्रसँग त नडराएको, अहिलेको सत्तासँग डराउँछु भन्ने खालको पनि थियो। तर त्यहाँ चाहिँ उहाँले पार्टीको कुरा गर्नु भएन। त्यो बारदलीबाट जुन भाषण दिनुभएको थियो नि त्यहाँ चाहिँ कन्डिसन राख्नुभएको छ। बढी आक्रोश चाहिँ सरकारतिर देखियो। उहाँले स्पेसिफिक भएरै बोल्नुभएको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ म र मेरी श्रीमती आर्जुमाथि कसरी चाहिँ सरकारले अलिकति बल प्रयोग गर्न खोज्यो, इन्टरपोल लाएर कसरी विदेशबाटै समाएर ल्याउनलाई खोज्यो भन्ने हिसाबले त्यो विषयगत जोडेर बोल्नु भएको थियो। अनि उदाहरण दिएरै उहाँले कसरी बोल्नुभयो भने हिजो पनि ज्ञानेन्द्रको समयमा अदालत थियो, जनता थिए र दुःख दिँदा पनि मलाई कम्तीमा पनि एउटा उन्मुक्ति दिएको थियो भनेको जे हो त्यो एउटा डिसिजन दिएको थियो अदालतले। र अहिले पनि मेरो सवालमा त्यही हो, मैले केही बिराएको छैन, म डराउँदिनँ, म फर्केर आएँ, म यहीँ बस्छु भन्ने हिसाबले उहाँको बढी आक्रोश चाहिँ अब सत्ताले दिन खोजेको दुःखतिर बढी केन्द्रित पनि देखिन्थ्यो।
अनि उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरण, उहाँ र उहाँको श्रीमती विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा चलिरहेछ, अनुसन्धान भइरहेछ। त्यसमा सरकारले इन्टरपोल लगाएर झिकाउन पनि खोजेको थियो, तर इन्टरपोलले अस्वीकार गर्यो होइन। र त्यही कुरा अदालतले फेरि पक्राउ पुर्जी जारी पनि भएको थियो, अदालतकै आदेशबाट
हो, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सरकारले जसरी त्यो प्रक्रिया पुर्याएन नि त, जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्यो, जबकि त्यो चाहिँ विशेष अदालतले गर्नु पर्थ्यो। अदालतले प्रष्ट त्यो व्याख्या गरिसकेपछि सरकारको अपरिपक्वता पनि देखियो।
सरकारको पनि अपरिपक्वता देखियो।
अनि त्यो हिसाबले अलिकति माथि परेको हिसाबमा अनि मैले अलिकति जोड्न चाहेँ, देउवाले यो आउने समय रोज्नुको पछाडि पनि अलिकति आफू अलिकति माथि परेको समय रोज्नु भएको देखिन्छ कि त्यो कसरी भने मुद्दाको हिसाबमा पनि उहाँलाई अर्डर दियो नि त अदालतले। एउटा
अघि तपाईँले भने जस्तै टेक्ने आएको र पक्रिने आएको भएपछि
एकातिर अदालतबाट त्यो थियो, यता पार्टीमा पनि उहाँहरूको निस्सा पाइसकेपछि अलिकति हाबी हुनुभयो। अनि त्यो हिसाबले अलिकति उपयुक्त अवसर चाहिँ हेरे देखिन्छ कि
भनेपछि अबको काङ्ग्रेसको सभापति तत्कालको लागि शेरबहादुर देउवा नै हुने सिनारियो देखिन्छ। भोलिको राष्ट्रिय भेलाले पनि त्यही गर्ने हो, उनीहरूले त सभापति नै मानिरहेछन्,
उहाँहरूको चाहिँ अब प्राविधिक, तर त्यो पनि त्यस्तो पनि नभनौँ, देउवाले विदेशबाट फर्किँदा आज मात्रै दिनुभएको त्यो वक्तव्यमा चाहिँ शेरबहादुर देउवा मात्रै छ, नेता मात्रै छ नाम, तर एक घन्टामा चुनदेवी पुगिसकेपछि चाहिँ उहाँको च्याम्बर निवासको बाहिरपट्टिको त्यो नेम ट्यागमा चाहिँ सभापति शेरबहादुर देउवा भनेर लेखा पनि देखियो।
सभापति लेखे।
अब त्यो खालको सन्तुलन अब फेरि उहाँको चाहनाले मात्रै पनि त हुँदैन, त्यो धेरै फ्याक्टर हुन्छ पार्टी प्रणालीमा, अरू नेताहरूको राजनीतिक भविष्यका कुराहरू पनि हुन्छ। अनि यहाँले अघि जोड्नु भयो जस्तै अब राजनीतिक उत्तरार्ध उत्कर्षतिर पनि हुनुहुन्छ नि त देउवा त, अब 80 नागिसक्नु भएको छ, उहाँले दिएको वक्तव्यमा पनि ती कुराहरू छन्। अब उहाँको सबै थोक अब चल्छ भन्न पनि सकिँदैन कि उहाँभन्दा पछाडि धेरै मान्छेलाई उहाँले बोक्नु पनि पर्ने छ। हिजो उहाँले अरू नेताहरूले उहाँलाई बोकेर नेता बनाए, अब अरूको राजनीतिक भविष्यको लागि पनि उहाँले एक खालको अलिकति सन्तुलन देखाउनु चाहिँ पर्ने छ। अब यो बिचमा अब अरू हाबी हुन्छन् कि अब उहाँको केही समाजले काम गरेर उहाँले जोड्नुहुन्छ, अब त्यो चाहिँ अब कति समय नेपाल बस्नुहुन्छ र कति भूमिका देखाउनुहुन्छ त्यसले फरक पार्छ।
दिपेन्द्रलाई मैले अघि अघि कुरा आएको थियो क्या, एउटा चाहिँ मसिया पाए जस्तो, मियो पाए जस्तो भन्ने शब्द दिपेन्द्रबाट प्रयोग भएको थियो। नेपाली काङ्ग्रेसमा अथवा देउवा समूहमा अरू कोही नेता छैन, शेरबहादुर देउवा नै, शेरबहादुर देउवासँग त्यस्तो के छ, कस्तो खालको पावर छ जसलाई कुरेरै बस्नुपर्ने? पूर्णबहादुर खड्का, मिन विश्वकर्माहरू, रमेश लेखकहरू किन उनीहरू आफै नेता हुन नसकेका? अथवा देउवालाई कुनै खालको त्यस्तो खालको शक्तिको साथ छ कि के हो खास?
एउटा टावरिङ पर्सनालिटी भनिन्छ नि राजनीतिमा, कङ्ग्रेसभित्र शेरबहादुर देउवाको टावरिङ पर्सनालिटी गिरिजाप्रसाद कोइराला पछिको अहिलेको अवस्थामा चाहिँ उहाँ नै सबभन्दा माथि हुनुहुन्छ। त्यसमा चाहिँ अब कसले कसलाई स्वीकार्ने भनेर चाहिँ कङ्ग्रेसको अब यो बीपी पुत्र भनेको संस्थापक पुत्रहरू छन् नि, बीपी पुत्र, गणेशमान सिंहका पुत्र, त्यसपछि महेन्द्रनाथ निधिका पुत्रहरू, उहाँहरू आफै पनि एक हिसाबमा 14 महाधिवेशन 13 महाधिवेशनमा सभापति बनाएर आकाश राखिसक्नु भएको अनुभव अनि सिनियरिटी, अब यो राजनीतिमा अनेक चलखेल हुन्छन् नि, जस्तो तीलाई सबै समयअनुसार वस्तुस्थिति विश्लेषण गरेर आफूले मुभ चाल्नु गर्न सक्ने, आफूले परिचालन गर्न सक्ने मान्छे नै सफल हुन्छन्। यो मामलामा चातुर्य मामलामा संसदीयको अभ्यासको त खेलाडी नै भन्छौँ हामी शेरबहादुर देउवालाई।
त्यसमा उहाँहरूको चाहिँ त्यति हाइट अलि नपुगिसकेको, अलिकति अपरिपक्वता पनि हुनसक्ने भने उहाँलाई शङ्का पनि होला। अर्को एकले अर्कोलाई स्वीकार्ने पात्र पनि त्यहाँ नभएको, जस्तो अहिले भेला संयोजन समितिमै शशाङ्क किन चुनिनु भयो भने उहाँहरू चाहिँ कम बोल्नुहुन्छ, जसले जे भन्दा पनि ओके भनेको त्यस्तो एउटा डिसिजन बोल्ड बोलिराखे पनि कसैलाई चिड्याएर बोल्नुपर्छ, मैले चाहिँ एउटा ड्यासिङ दिनुपर्छ र अरूभन्दा म चाहिँ सिनियरै हुँ भनेर देखाउनुपर्छ भन्ने खालको चाहिँ उहाँको पर्सनालिटी छैन। त्यो हुँदा चाहिँ उहाँ पात्रमा छानिएर आउनुभएको हो। त्यो स्वभावको रूपमा कहिले 6 भाइ भन्यो, कहिले 7 भाइ भन्यो, हामीले लेखिरहँदाखेरि पनि एकले अर्कोलाई स्वीकारलान् भनेर त्यो कतिपय अवस्थामा उहाँहरू पनि सायद यो विशेष महाधिवेशनभन्दा अगाडि हामीलाई हामीमध्ये को आउँछ तपाईँको उत्तराधिकारी तोकिदिनु पऱ्यो भनेर जाँदाखेरि शेरबहादुर देउवाले समय आएपछि म भन्छु भन्नुभएको थियो। भनेको शेरबहादुर देउवाको निगाहमा मात्रै हामी चाहिँ बाँच्न सक्छौँ, त्यसको लिगेसीले मात्रै हामी उत्तीर्ण हुन सक्छौँ। त्योभन्दा बाहिर चाहिँ हाम्रो बलबुतामा, हाम्रो जरामा चाहिँ त्यति अलिकति जुन काङ्ग्रेसमा 50% बहुमतले मात्रै सभापति चुनिने व्यवस्था छ, बहुमत मात्रले पुग्दैन, त्यसमा चाहिँ हामी पुग्न सक्दैनौँ भन्ने कन्फिडेन्स चाहिँ उहाँहरूसँग पहिलेदेखि नै थिएन।
अर्को नि रमेश सर, अब जस्तो यो संसदमा प्रतिपक्ष भनेको त सरकारलाई कान समाउने, रवि लामिछानेको भाषा सापटी लिने हो भने कान समाउने भूमिका हो नि त। अब नेपाली काङ्ग्रेस अहिलेको प्रमुख प्रतिपक्ष 38 सिट होइन, 38 सिट लिएर बसेको छ। अब ठुलो एकदम खतरा प्रतिपक्ष त होइन, तर एउटा नेतृत्व राम्रो भयो, नेतृत्व चाहिँ अब अलि ड्यासिङ टाइपको भयो भने त्यति पनि पर्याप्त हो कि भन्ने उदाहरण हर्क साम्पाङको पार्टीलाई हेर्दा पनि कता कता थाहा हुन्छ। हर्क साम्पाङ अथवा राप्रपाको ज्ञानेन्द्र शाही एक्लै, उनीहरू एक्ला एक्लै चाहिँ संसदमा रासपा जस्तो ठुलो शक्तिका लागि चुनौती बनिरहेछन्। तर नेपाली काङ्ग्रेसको त्यो भूमिका देखिँदैन। नेपाली काङ्ग्रेसको भूमिका संसदमा एकदमै कमजोर र हताश मानसिकताबाट ग्रसित भएको हो कि भन्ने जस्तो महसुस गरिरहेछन्। 38 सिट जिताउने पनि त जनतै हुन्, ती जनताले पनि एउटा भूमिका त खोजेका होलान्। त्यो चाहिँ नेतृत्वकै कारणले हो कि अथवा पार्टीभित्रका यो कचिङ्गल यो विवादका कारणले हो कि देउवा आएपछि त्यसमा केही फेरबदल देख्न सकिन्छ?
होइन, अब त्यसरी पनि भन्न सकिँदैन। अब यसमा अलिकति के कुरालाई जोड्नुपर्छ भने एक वर्ष अगाडि भदौ 23-24 जुन जेनजी विद्रोह भयो नि, त्यो कुराको असर प्रभाव चाहिँ अहिलेसम्म पनि छ कि। अब त्यो भाष्य कस्तो बन्यो भने पुरानो एउटा राजनीतिक प्रणालीले राम्रोसँग काम गरेन, नेताले वर्षौँसम्म चाहिँ देशलाई अलिकति बिजोग अवस्थामा पुर्यायो भन्ने भाष्य बन्यो नि त। त्यो बन्ने हिसाबले चाहिँ अलिकति ठुला दलहरू रक्षात्मक चाहिँ बनेका छन्। जस्तो रासपाले अघिल्लो 21 फागुनको चुनावमा ठुलो जनमत प्राप्त गरिसकेपछि चाहिँ ठुला दलहरूलाई अलिकति मुखरित भएर बोल्न र रियाक्ट गर्न, प्रश्न गर्न चाहिँ अलिकति कठिनाइ भएको जस्तो देखिन्छ।
प्रश्न गर्न।
अनि यहाँले अघि जोड्नु भयो जस्तै राप्रपालाई, अर्का साम्पाङको दलहरूलाई र साना दलहरूलाई चाहिँ उनीहरू त अब हिजो पनि अब अलि सामान्य भूमिकामै थिए, अब अहिले पनि उनीहरूलाई लिनु दिने केही पनि छैन। हिजोको यिनीहरू सत्ता चलाएका दलहरू त होइनन् नि त, त्यो हिसाबले उनीहरूलाई रियाक्ट गर्नलाई सजिलो पनि छ। तर काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूलाई चाहिँ हिजोको भूमिकाले, हिजोका प्रश्नले चाहिँ अलिकति गाह्रो चाहिँ बनाएको छ। त्यो हिसाबले निकै तौलेर बोल्नुपर्ने अवस्था पनि छ। कतिपय सवालमा अब हिजोका ती कुराहरूमा अलिकति फरक मत त राख्नु पर्यो नि त, भनेको ती कुराहरू ठिक थिएनन् भन्ने त नेताहरूले स्वीकारेका छन्। जस्तो अब काङ्ग्रेसको नेतृत्व गर्नुभएको गगन थापाले अब कतिपय कुरालाई सत्तालाई सहयोग गरे जस्तो पनि देखिन्छ, उठाउनै पर्ने कुरामा त उठाएको पनि देखिन्छ, तर अलिकति बढी चाहिँ हिजोका कमजोरी भएको कुरालाई चाहिँ स्वीकारेर देखिन्छ कि त्यो हिसाबले पनि धेरै रियाक्ट नगरेको जस्तो पनि देखिन्छ। तर सबै हिसाबमा चाहिँ फेरि प्रतिपक्ष र विपक्षी दलहरू कमजोरै भयो भन्ने पनि होइन। हिजो हामीले हिजो अस्ति मात्रै देख्यौँ रासपाको 2/3 बहुमत छ, एउटा विधेयक पारित गर्नलाई त्यहाँ गणपूरक सङ्ख्या पनि पुगेन। तर त्यो कुराको त्यहाँ उठाउनु भएको चाहिँ काङ्ग्रेसकै सचेतक निष्कल राईले उठाउनु भएको थियो। जम्मा 61 69जना चाहिन्थ्यो गणपूरक सङ्ख्या, त्यो पनि नपुगेर 61जना मात्रै टाउकै गर्नु परेको थियो सभामुखलाई। त्यो हिसाबले अब प्रतिपक्ष विपक्षीहरूले पनि अब उपस्थिति देखाउनु पर्ने ठाउँमा देखाउनु भएको छ, तर जति आक्रामक हुनुपर्थ्यो, जुन पछिल्लो समय सरकारका बेथिति र कमजोर व्यवस्थापन विरुद्ध जति मुखर हुनुपर्थ्यो त्यो चाहिँ हुन चाहिँ सकेका छैनन्। त्यसमा चाहिँ अब यहाँले भने जस्तै अब अलिकति नेताहरूको नै अभाव छ नि त। काङ्ग्रेस, एमाले र जो जितेर आउनुपर्ने अब अलि प्रभावशाली नेताहरू पनि जितेर आउनु भएन, सिङ्गो पदाधिकारीको टिमै पराजित भयो दुवै दलमा, धेरै दलमा भनौँ न, काङ्ग्रेस, एमाले र नेकपाभित्र। त्यो हिसाबले पनि अलिकति त्यहाँ अनुभवी मान्छेहरू, अब अहिलेको गएकालाई फेरि अनुभवहीन भन्न खोज्या त होइन, उहाँहरूको नि एक खालको ऊर्जा त देखिन्छ, तर अनुभव चाहिन्छ, अलिकति समझ चाहिन्छ भन्ने त देखियो। त्यो हिसाबले नै अलिकति कमजोरी जस्तो चाहिँ देखिया छ।
अर्को अघि दिपेन्द्र एयरपोर्टमै गएर रिपोर्टिङ गर्दा नेताहरू चाहिँ त्यहाँ केही गगन पक्षका नेताहरू, संस्थापन पक्षका नेताहरू पनि स्वागतका लागि देउवालाई स्वागत गर्न एयरपोर्ट पुगेका थिए भनेर भनिन्छ हो।
अनि एकाध मात्रै जस्तो अझै चौरसिया लगायतका एकाध त्यस्तो खुलेर अनुहार थिएन। जस्तो कङ्ग्रेसभित्र जता गए नि हाम्रै पार्टी हो भन्ने एउटा तब्काको एउटा लेयरको नेताहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ गगन पक्ष भनेर जुन हाम्रो गुट उपगुट गर्दा एउटा एङ्गलले हेर्दाखेरि चाहिँ संस्थापन समूहका चाहिँ कमै हुनुहुन्थ्यो। त्यसमाथि अझै उपस्थिति लगभग शून्य जस्तै रहेको देखिएको चाहिँ शेखर कोइराला समूहको चाहिँ नेताहरू त्यहाँ हुनुहुन्थेन। जस्तो एक हिसाबले शेखर कोइराला आफै पनि जानुहुन्छ भन्ने खालको अपेक्षा चाहिँ थियो भनेको संस्थापन इतरलाई। यद्यपि उहाँ पनि पार्टी विभाजन नहुने भएकाले मात्रै भोलिको भेलामा जान्छु भन्नुभएको छ। त्यो चाहिँ देखिन्थ्यो कि शेरबहादुर देउवा समूहका चाहिँ अलिकति उहाँले भन्नुभयो जस्तै टेक्ने जमिन पनि नभएको, समात्ने हाँगो पनि नभएको अवस्थामा एउटा बिचको मैले रिपोर्टिङ गरिरहँदा चाहिँ एउटा फिल गरेको बिचमा चाहिँ उहाँहरू एकदम हताश हुनुहुन्थ्यो कि चुनाव आसपास समय यो जबसम्म अघिल्लो सर्वोच्च अदालतको अघिल्लो फैसलाको पूर्णपाठ आएपछि अनि यो फेरि निशा लिनुको लागि अदालत गएपछि मात्रै उहाँहरूकोमा अलिकति सास पलायो भने चाहिँ लामो सास फेर्ने एउटा त्यो देखिन्थ्यो। हताश मनस्थितिमा एउटा अभिभावक आउँदाखेरि चाहिँ उहाँहरूलाई त्यो देखिन्थ्यो। जस्तो एयरपोर्टमा अलिक धक्कामुक्का पनि भएको थियो कि हदसम्म भिड बढी थियो, सेक्युरिटीको हिसाबले नेपाल प्रहरीले सुरक्षा दिनुपर्ने थियो, त्यहाँ प्रहरीले पनि उहाँले धकेलिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ त्यहाँ नजिकबाट सुन्दाखेरि चाहिँ रोचक किस्साहरू पनि सुन्थ्यो, जस्तो मेरो नेतालाई मैले स्वागत गर्न पाउँदिनँ भन्ने खालको चाहिँ उहाँहरूको कुराहरू थियो। कङ्ग्रेसका नेता कार्यकर्ताहरू जस्तो पुरानो कङ्ग्रेस प्रजातान्त्रिकका पुराना काङ्ग्रेसको जुन हुन्छ नि शेरबहादुर देउवासँग जोडिएका नेता कार्यकर्ताहरू चाहिँ बढी हुनुहुन्थ्यो। विशेष गरी भूगोलिक हिसाब गर्दाखेरि चाहिँ सुदूरपश्चिमबाट हिजोको दिनमा प्लेन लगभग सिट फुल हुन त सधैँ अघिपछिभन्दा बढी नै गरेर फोटो चाहिँ हिजो मात्रै आएको है, अघिपछि नै आउन सक्थ्यो। हिजो चाहिँ धनगढी एयरपोर्टकै फोटोहरू आएका थिए। भूगोलको हिसाबले पनि सुदूरपश्चिमका व्यक्तिहरू बढी हुनुहुन्थ्यो र काङ्ग्रेसको संस्थापन इतर समूह र पुरानो काङ्ग्रेस प्रजातान्त्रिकका नेताहरू चाहिँ बढी हुनुहुन्थ्यो एयरपोर्टमा आज।
भनेपछि त्यहाँ नेताहरूले चाहिँ पछि के भने त बाइटहरू लिँदाखेरि?
नेताहरूले चाहिँ अब पार्टी एकीकरण भनौँ एकताको लागि चाहिँ अब चाहिँ एउटा अभिभावक आएका छन्, उहाँको चाहिँ अनुभव हामीलाई काम लाग्छ। शान्ति प्रक्रियादेखि अहिलेसम्मको अवस्था आउँदाखेरि चाहिँ एउटा अनुभव भएको पाएको नेता आउनुभएको छ, हाम्रो अभिभावक पनि आउनुभएको छ। अहिलेसम्म हामीले गरेका कमी कमजोरी या भन्नु भएका कमी कमजोरी प्राविधिक रूपमा होस् या त्यो राजनीतिक रूपमा होस्, यी कमी कमजोरीहरू चाहिँ अब चाहिँ सल्टाउने एकमात्र व्यक्ति चाहिँ आउनुभएको छ। त्यो चाहिँ अब चाहिँ यसले चाहिँ सुखद नतिजा दिन्छ भन्ने चाहिँ कुराहरू चाहिँ आशय चाहिँ पूर्णबहादुर खड्का होस्, मिनबहादुर विश्वकर्मा होस् या तपाईँको एनपी साउद हुनुहुन्छ या रमेश लेखक हुनुहुन्छ, मैले अनि रामहरि खतिवडा चार पाँचजनासँग नेताहरूसँग मैले कुराकानी गरेको थिएँ। उहाँहरूको आशय चाहिँ अब चाहिँ एउटा अनुभव आउनुभयो र त्यो अनुभवको आधारमा चाहिँ पार्टीको समस्या हल हुन्छ भन्ने आशय थियो।
अब देउवाको राजनीतिक भेटघाटको विषयमा केही जानकारी छ? केही अब त्यो सेड्युल बनेको छ कि छैन अब अपकमिङ डेजमा?
राजनीतिक भेटघाटको लागि चाहिँ उहाँसँग चाहिँ विदेशमा भइरहँदाखेरि नि संस्थापन इतर समूहसँग पनि दुई तिन समूहसँग मात्रै उहाँको रेगुलर अपडेट हुने थियो। जस्तो कि सर्वोच्च अदालतमा उहाँहरूले निशा लिनको लागि फेरि पुनरावलोकनलाई जानुभयो, त्यो पुनरावलोकनलाई जानुभएको कुराहरू यहाँ रहनुभएका संस्थापन समूहका नेताहरू अधिकांशलाई थाहा नहुने अवस्था पनि थियो। जस्तो चुनाव 21 फागुनको गत 21 फागुनको चुनावको लागि उहाँ त्योभन्दा अगाडि नै उहाँ 13 फागुनमा सिङ्गापुर जानुभएको थियो उपचारको लागि। त्यो चुनावमा के भनेर विज्ञप्ति निकाल्ने भनेर कन्फ्युज भएर एउटा विज्ञप्ति पार्टीलाई एउटा मत पनि मागिदिनु भएन शेरबहादुर देउवाले। जबकि 6 साउनको बीपी स्मृति दिवसको अघिल्लो दिन 5 साउनमा मात्रै उहाँले एउटा फर्मल विज्ञप्ति निकाल्नु भयो। त्यो विज्ञप्ति निकाल्दाखेरि पनि संस्थापनभित्र के थियो भने संस्थापन इतरभित्र चाहिँ उहाँले निकाल्नु भएको विज्ञप्ति फेक हो कि त्यो आधिकारिक होइन कि भन्ने अवस्था थियो भनेको शेरबहादुर देउवाले यति रणनीतिक काम गर्नुभएको थियो कि मैले लेखेका कुराहरू भन्ने कुराहरू केही तलमाथि हुन सक्छन्, म केही सीमित कोर टिममा मात्रै बस्छु भनेर भन्नुभएको थियो। जस्तो यो कुरो चाहिँ कहाँसँग जोडिन्छ भने अघिल्लो जुन भदौ 23-24 गते आन्दोलन भयो, असोजको सायद 27 गते या 28 गते हुनसक्छ, 27-28 गतेमा चाहिँ केन्द्रीय समिति बैठकमा उहाँ सार्वजनिक हुनुभयो। त्यो बैठकमा सम्बोधन क्रममा चाहिँ उहाँलाई पहिला प्रारम्भिक ड्राफ्टमा के लेखेको थियो भने मङ्सिरभित्र महाधिवेशन 15 महाधिवेशन गर्ने गरी पूर्णबहादुर खड्कालाई कार्यवाहक दिइने भनेर एउटा वक्तव्य जुन प्रारम्भिक ड्राफ्ट थियो त्यो ड्राफ्ट चलाएर त्यो मङ्सिरको म्याद हटाइएको विषयले टच भएर चाहिँ यो बिचमा चाहिँ उहाँले सिङ्गापुरबाट पार्टीको संस्थापन इतरसँग मुभ गरिरहँदा एउटा समन्वय गरिरहँदा चाहिँ सीमित पात्र चाहिँ खोज्नु भएको थियो। त्यो अवस्था भन्दा अनि त्यहाँबाट सीमित पात्रहरूको समन्वयमा यहाँ आउँदा त्यो एयरपोर्टमा केही हदसम्म देखिन्थ्यो। जस्तो तपाईँले भन्नुभयो जस्तै इतर समूहबाटै केही नेताहरू त्यहाँ नजाने, गए पनि खुलेर नबोल्नु भनेको हिजोको दिनमा वक्तव्यबाजी गर्न अब हामी चाहिँ आयौँ भनेर जुन कार्यकर्तामा देखेको उत्साह चाहिँ जुन हामी मतदारमा रहनुपर्छ भनेर एउटा गम्भीर रूपमा नेतृत्व लिइरहनु भएको नेताहरूमा चाहिँ त्यो उत्साह चाहिँ तुलनात्मक रूपमा कार्यकर्तामा जस्तो देखिने उत्साह त उहाँहरूमा कमै हुने भयो एक त। अर्को भनेको ल अब चाहिँ हामीले अभिभावक पाए पनि अब चाहिँ कसरी जान्छ भनेको अन्यल त छ नि शेरबहादुर देउवा आउनु बित्तिकै भेटघाटको कुराहरूमै सन्दर्भमा कसरी जान्छ भनेर रहँदा अब 26 गते उहाँ आउने कुरा थियो, 26 गते बेलुका आउँदाखेरि चाहिँ हामी स्वागत गर्न पाउँदैनौँ, स्वागतकै लागि आजको टिकट काटियो। अब आज शेरबहादुर देउवा आउनुभयो, आज यात्राको क्रममा आयो, थकान होला गाह्रो होला रेस्ट गर्ने समय भनेर एउटा नेताको लागि एउटा भिआइपीको कर्टेसी राखेर पनि भोलिपल्ट भोलि बिहान त उहाँलाई 11 बजे बोलाइएको छ भनेर 1 बजीसम्म त उहाँले उद्घाटन गर्नुहुनेछ भनेको एकदम कम छ ड्युरेसन यो राजनीतिक भेटघाट जस्तो। त्यसमा पनि के देखिन्छ इतर समूहलाई, अस्ति मैले एउटा रिपोर्टिङ पनि गरेको थिएँ, उहाँहरूलाई कतै डर पो हो कि भनेको समय पाइयो भने संस्था पनि इतरको एउटा फ्रेमिङमा काम भइरहेको छ, त्यो फ्रेमिङभन्दा बाहिर पो जान्छ कि राजनीतिक परिदृश्य भनेर त्यो डर हो भनेको अनौपचारिक रूपमा चाहिँ उहाँहरूले कता कता सङ्केत गर्नुभए पनि त्यसलाई फर्मली स्वीकार चाहिँ गर्नु भएन कि हामीले यो स्वागत गर्नको लागि चाहिँ उहाँले हामीले आजको मिति रोजेका हौँ, आजको मितिभन्दा दायाँमा टिकट पनि पाइएन। अनि यसमा चाहिँ अलिकति देखिन्छ जस्तो राजनीतिक संवाद कम होस्, I mean अब शेरबहादुर देउवाले आफैले बोल्ने कुरा छँदैछ, विशेष गरी उहाँको लिखित वक्तव्य बोल्ने बानी पनि छ अब अधिकांश समयमा, त्यो लिखित वक्तव्य त उहाँहरूको जुन कोर टिम छ त्यसले तयार पार्ने हो, त्यही कोर टिम हो जसले चाहिँ शेरबहादुर देउवालाई आजको दिन यहाँसम्म ल्याउन चाहिँ जस्तो 21 गते फागुनको मत माग्न चाहिँ के भनेर निकाल्ने, अब न पूर्व सभापति भन्नु न भनौँ हामीले स्वीकारेका छैनौँ, वर्तमान सभापति भनौँ, संविधान त विधान त विशेष महाधिवेशनमा आएको गगन थापा सभापति हुनुहुन्छ भन्ने सन्दर्भको व्यक्ति जबकि सभापति भनेर नेपाली काङ्ग्रेस मात्रै नराखेर शेरबहादुर देउवा नेपाली काङ्ग्रेस मात्रै राखेर विज्ञप्ति निकाल्न सक्ने रहेछ नि त। यहाँ चाहिँ अलिकति कन्फ्युजन चाहिँ छ, जस्तो केही सीमित स्वार्थ व्यक्तिहरू जहाँ पनि हाबी हुन्छन्। शेरबहादुर देउवाको टिमभित्र पनि एउटा तब्का छ जसले चाहिँ शेरबहादुर देउवा आफैमा बदनाम नभए पनि बदनाम गराउन भूमिका खेल्ने भनेर हामीले राजनीतिक रूपमा टिप्पणी गर्छौँ। त्यो समूहको हाबी चाहिँ त्यहाँ पनि छ। त्यसले त्यही समूहले चाहिँ शेरबहादुर देउवा चाहिँ आफ्नो सिन्डिकेटभन्दा बाहिर र शेरबहादुर देउवाको सिन्डिकेटभन्दा बाहिर आफू नरहनको लागि चाहिँ त्यहाँ एउटा घुमिरहन चाहिँ एउटा भूमिका खेलेको देखिन्छ।
त्यस्तो पनि छ। अब अर्को चाहिँ शेरबहादुर देउवासँगै विदेशीकी आर्जु राणा देउवा आज उहाँलाई देखिएन एयरपोर्टमा र यही कारणले धेरैले अड्कल के गरिरहेछन् भने शेरबहादुर देउवा सर्टेन टाइमको लागि स्वदेश फर्केका हुन्, उनी फेरि विदेश जान्छन् फर्किन्छन् भनेर पनि भन्ने चर्चा रहेछ। त्यस्तो केही सङ्केत छ?
यो कङ्ग्रेसभित्र कुराकानी गर्दा अनेक रुमर हुन्। जस्तो अहिले सजिलो के भएको छ भने संस्थापन इतरलाई चाहिँ यो चाहिँ संस्थापनले फैलाएको हल्ला हो, हामी एकीकृत भयो, हामी बलियो हुँदै आयो, त्यो हिसाबले उहाँले फैलाएको भनेर एउटा देखाउने पात्र त रह्यो। त्यो सँगसँगै विभिन्न रुमरहरू चलिरहेको हुन्छन्, जस्तो शेरबहादुर देउवा विभिन्न समय थाइल्यान्ड जानुभयो, उहाँबाट थाइल्यान्डसँगै विभिन्न हाम्रो नाम चलेका बिचलेकाहरू घरमा साँडकाँड भएर बस्नुभयो भन्ने खालको समाचार आएछ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। सँगै शेरबहादुर देउवा चाहिँ आर्जु राणा नआउँदाखेरि पारिवारिक सारमा कसमा बस्ने भन्ने एउटा प्रश्न त रहिहाल्छ एउटा व्यक्तिगत रूपमा हेर्दाखेरि। सँगै अर्को के रुमर छ के हल्ला छ भने सर्टेन समय दिन तोकेर 22 दिनको लागि शेरबहादुर देउवा चाहिँ नेपाल आउनुभएको, यति दिनको लागि चाहिँ शेरबहादुर रिटर्न टिकटसम्म छ भनेर चाहिँ चर्चाहरू बढी सुनिन्छ।
रिटर्न टिकटै छ भनेर पनि भन्दा रहेछ।
योहरूलाई चाहिँ कुरा बुझ्दा चाहिँ रुमर हो, यस्ता अफवाहहरू फैलिरहन्छन् भनेर चाहिँ उहाँहरूले कोट अनकोट अफवाह भनेर टारिरहनु भएको छ। यद्यपि आर्जु देउवा नआउँदा चाहिँ शेरबहादुर देउवा चाहिँ अब एक्लै चाहिँ बस्न नसक्ने त होइनन्, तर पारिवारिक रूपमा एउटा वयोवृद्ध मान्छे, एउटा राजनीतिक व्यक्तित्व, उहाँको सहयोगी पनि त होलान्, तर पारिवारिक सहयोगी जस्तो श्रीमती जस्तो या पारिवारिक सहयोगी जस्तो मानव आर्जु के अरे उहाँको पुत्र जयवीर पनि आउनु भएको छैन।
श्रीमती मात्रै नभएर राजनीतिक रूपमा एक सल्लाहकार पनि भयो, सपोर्टर पनि भयो, होइन?
छोरा बुहारी दुवैजना आउनु भएको छैन।
अनि त्यो नभएको अवस्थामा चाहिँ रुमर चाहिँ छ कङ्ग्रेसभित्र चाहिँ उहाँ 22 दिन।
रमेश सर, अब शेरबहादुर देउवाको इतिहास हेर्दा उनी एकदमै रणनीतिक राजनीतिक रूपमा चलाख पात्रको रूपमा चिनिन्छन्। अब त अलिकति उमेरले पनि डाँडा काटिसक्यो, 80+ थिए। हामीले गत वर्ष नै यो जेनजी आन्दोलनभन्दा अगाडि नै पनि धेरै टिप्पणीहरू गऱ्यौँ कि अब त राल चुहाउँदै अथवा एकदमै त्यो स्ट्रेस लिएर हिँड्नै नसक्ने भएर बोल्नै नसक्ने भएर के राजनीति गरेको होला भन्ने टिप्पणीहरूलाई नै हामीले मान्यता के अरे स्थान दिन्थ्यौँ र हामी आफैले पनि हाम्रा विश्लेषणहरू रिपोर्टिङहरूमा त्यो गर्थ्यौँ। पुस्तान्तरणको कुराहरूलाई हामीले सपोर्टै गरेका थियौँ, होइन? र परिस्थितिले फेरि कहिलेकाहीँ त्यस्तै अनुभवी पात्रहरूलाई पनि माग्दो रहेछ। अहिले नेपाली काङ्ग्रेसको एउटा समूह मियो बिनाको दाइँ जस्तो भएको थियो, अहिले देउवा आएपछि अलिकति खुसी भएको छ भन्ने कुरा अहिले भर्खरै हामीले गऱ्यौँ। देउवा चाहिँ कस्ता खालको पात्र हुन् नेपाली राजनीतिको र उनको प्रभाव कस्तोसम्म हुन्छ? आजको यो कुराकानीलाई यही प्रश्नसहित टुङ्ग्याउँ न त।
अब यस्तो छ, देउवा चाहिँ नेपाली राजनीतिमा शक्ति र सामर्थ्य भन्छ चाहिँ पावर पोलिटिक्सको लागि एकदमै चर्चित नेता भनेर चिनिन्छ। त्यो चाहिँ अहिले मात्रै होइन कि जस्तो उहाँ विवाह नै नगर्दाखेरि गृहमन्त्री हुनुभएको 48 सालमा होइन, अनि पढेर आएर 48 सालमा गृहमन्त्री हुनुभयो गिरिजाप्रसाद कोइरालाको सरकारमा र लगत्तै 2-3 वर्षमा काङ्ग्रेसमा अलिकति तनाव पनि आयो, बहुमतकै सरकार पनि गुम्ने अवस्था आयो।
48 सालमा बेलायतबाट आएर पढेर आएर
बिचमा चुनाव भएपछि फेरि एमाले ठुलो पार्टी भयो, काङ्ग्रेसको सरकार गुम्यो। त्यो गुमिसके पछाडि र 52 सालमा पुगेर फेरि प्रधानमन्त्री हुनुभयो पहिलोपटक होइन, 52 सालमै होइन त। भनेको उहाँको अब गिरिजाप्रसादले अलि बढी शक्ति दिएर ल्याउनु भयो, तर उहाँले चाहिँ लगत्तै भनेको केही समयमा चाहिँ आफूले यति शक्ति सामर्थ्य प्राप्त गर्नुभयो कि भनेको गिरिजाप्रसाद कोइराला बराबरको हैसियत बनाएर पार्टीको पोजिसनमा र पुगेर प्रधानमन्त्री बन्ने तहको स्थितिमा उहाँ पुग्नुभयो। भनेको राजनीतिमा पाइला टेकेदेखि नै भनेको अलिकति शक्तिको राजनीतिमा प्रवेश गरेदेखि नै उहाँमा अलिकति त्यो शक्ति आर्जन कसरी गर्ने भन्ने एउटा ऊ चाहिँ देखिन्छ। त्यतिखेर काङ्ग्रेसभित्रको आन्तरिक ध्रुवीकरणले पनि काम गरेको थियो। गिरिजाप्रसाद कोइरालासँग कृष्णप्रसाद भट्टराईदेखि गणेशमान सिंहहरूको टसलको फाइदा पनि देउवानदेखि नै भएको देखिन्छ, त्यो खालको आशीर्वाद पनि देखिन्छ। उहाँहरू आफू भिड्नुभन्दा देउवालाई अगाडि सारेर भिडेको देखिन्छ। पार्टी फुट्दाखेरिका अवस्था हुन् या सांसदहरू आफ्नै सरकार गिराउँदाखेरि पनि अब देउवा टिमले चाहिँ अलि बढी भूमिका खेल्यो भन्ने अब हामीले त्यो सांसदको काण्डै आएको छ नि त, 36 र 72 भन्छन्, अहिले पनि छ त्यो एउटा। भनेको पावर पोलिटिक्समा उहाँ अब चर्चित अनुहारै पात्रै हो, तैपनि अब उहाँको राजनीतिक एउटा योगदान भूमिका त नभएको नै होइन, तर त्यसरी पनि सम्झिन्छन्। त्योभन्दा पछाडिका अरू सरकारमा होस् या 58-59 सालमा पार्टी फुटाउँदाखेरि नै किन नहोस् उहाँले एक खालको जोखिम मोल्नुभयो, पार्टी विभाजन भयो, विभाजन हुँदा प्रधानमन्त्री पनि बन्ने अवस्था पनि आयो र फेरि त्यही पार्टीलाई ल्याएर 2064 सालमा पहिलो संविधान सभाभन्दा अगाडि उहाँ पार्टी एकीकरण पनि गराउनु भयो, आफैले फुटाएको पार्टी एकीकरण पनि गराउनु भयो, वरिष्ठ नेता हुनुभयो, वरिष्ठ नेता पनि नेता हुनुभयो, वरिष्ठ नेता भन्ने त थिएन, नेता हुनुभयो भनेको समाहित पनि गराउनु भयो, भनेको उतार चढाव छ, पार्टी फोड्न पनि रेडी हुने, मिलाउन पनि रेडी हुने अवस्था छ।
एकीकरण गरेर वरिष्ठ नेता हुनुभयो।
त्यो कुरोलाई उहाँले कसरी आज फर्किँदाखेरि पनि जोड्नु भएको थियो कि हामीले माओवादी पनि मिलायौँ, काङ्ग्रेसका कति सङ्कटलाई पनि हामीले सामना गरेर मिलाएको अनुभव इतिहास चाहिँ हामीसँग छ र अहिलेको पनि मिल्छ, अहिले समस्या देखिएको छ नि, यो कुरालाई मिलाउनु पर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने आज पनि जोड्नु भएको थियो उहाँले। यो हिसाबले चाहिँ उहाँ अब परेको अवस्थामा जुनसुकै निर्णय लिन पनि अगाडि सर्ने, अगाडि बढ्ने र आवश्यक परेको ठाउँमा पार्टी मिलाउन पनि तयार हुने पात्रको रूपमा चाहिँ देखिन्छ। सामान्यतया के देखिन्छ भने पार्टी फुटाएर गएको नेता चाहिँ फेरि आएर मूल पार्टीमा मिसिए पछाडि चाहिँ शक्ति आर्जन गरेको इतिहास चाहिँ अलिकति कमै छ। उहाँले
हालसालैको पात्र हेरौँ, विजय गच्छदारलाई हेरौँ होइन, झन् कमजोर भएको देखियो, वामदेव गौतमलाई हेरौँ।
विजय गच्छदारलाई हेरौँ या वामदेव गौतमलाई हेरौँ, फोरम धेरै पटक फुट्दाखेरिको कति हालत कस्तो भयो त्यहाँ हेर्दाखेरि पनि अब धेरै पछाडि पुनः शक्ति प्राप्त गरेको चाहिँ देखिँदैन कि अरू नेताहरूले, तर देउवा चाहिँ त्यो मामिलामा लक्की नै हुनुहुन्छ। पार्टी विभाजन गरिसकेपछि पनि उहाँले त्यो पार्टीमा मिसिएर पार्टी सभापति लगातार दुई पटक पार्टी सभापति बन्ने सामर्थ्य चाहिँ हासिल गर्नुभयो। त्यो हिसाबले एक खालको उतार चढाव देखिन्छ उहाँको पावर पोलिटिक्समा। तर
अझै पनि उहाँको स्टेटमेन्ट हेर्दाखेरि अझै पनि ममा त्यो छ है जुनुन।
त्यो जुनुन छ, म मिलाउन सक्छु भन्ने एक खालको आत्मविश्वास चाहिँ उहाँले आज त्यो वक्तव्यमा पनि देखाउनु भएको छ। अब थाहा छैन कस्तो रणनीतिले आउनुभएको छ, उहाँ यतिखेर आउँदाखेरि अब त्यो रणनीतिले काम गर्छ कि गर्दैन अब भन्नलाई त उहाँको अलिकति त्यो कति अब सूचना होइन, एक खालको विश्लेषण बजारमा आएका राजनीतिक विश्लेषकहरूले भनेको कुरा पनि हो। उहाँले चाहिँ अलिकति यो अहिलेको सत्तासँग अलिकति केही समझदारी गरेर आउनुभयो कि भन्ने खालको एक खालको आकलन भाष्य पनि बनाइएको छ कि उहाँले श्रीमतीलाई नल्याउँदाखेरि चाहिँ आफू मात्रै आउनुभयो, श्रीमतीलाई ल्याउनु भएन। त्यो हिसाबले चाहिँ अब केही न केही हिसाबले केही नेगोसिएसन भयो कि भन्ने हिसाबको अर्थ पनि लगाउँछन्। त्यो चाहिँ अब अलिकति मुद्दासँग पनि जोडेका होलान्। अब एक निस्सा पनि पाउनुभयो अस्ति अदालतको दुईटा न्यायाधीशले, सर्वोच्च अदालतको दुईटा न्यायाधीशले फैसला दिइसकेको कुरा फेरि उल्ट्याएर मुद्दामा फेरि जाने भनेको रेयरै हुन्छ। त्यो रेयरमा यसपालि अब देउवा टिम लक्की हुन्छ भन्ने भाष्य पनि बनाएको छ कि भनेको अब काङ्ग्रेसको आधिकारिकता चाहिँ न देउवा टिमले पाउँछ कि भन्ने खालका भाष्य पनि छन्। त्यसमा न सत्तासँग एक खालको नेगोसिएसन भयो कि भन्ने खालको आकलन पनि गरिन्छ। त्यो चाहिँ अब भविष्यले देखाउँछ।
त्यो अड्कलबाजी भयो।
यो मुद्दा अड्कलबाजी भयो, त्यो अब हामीले विश्लेषण गर्ने कुरा धेरै पनि भएन, तर त्यो हल्ला पनि छ बजारमा भनेको ती कुराहरूले पनि एउटा काम गर्न सक्छ। तर अर्को एउटा के भनेदेखि अब देउवाको राजनीतिक करियर भनेको लगभग उत्तरार्ध नै हो। अब उहाँले लामो समय, उहाँले आज वक्तव्यमा पनि भन्नुभयो म चाहिँ अब संरक्षक भएरै बस्ने हो, मेरो कुनै राजनीतिक भोग पनि छैन। उहाँको एउटा प्रष्ट एउटा लाइनै थियो। उहाँले के भन्नुभएको थियो भने, हामीले अघि समाचार पनि बनायौँ, शक्ति प्राप्त गर्न होइन राष्ट्रिय एकता सुदृढ गर्न म आएको हुँ भनेर बोल्नु भएको थियो। म चाहिँ अब नागरिक भएर बस्छु भन्नुभयो। भनेको अलिकति गार्जियनसिप
उहाँले त्यो बिपीको स्वदेश फिर्तासँग आफूलाई जोड्नुभयो है,
कतिले त्यो बेबीको मेलमिलापसँग पनि उहाँलाई जोडे, जब कि त्यो त होइन, उहाँ उपचारमा जानुभएको थियो। एउटा फरक राजनीतिक परिदृश्य भएर उहाँलाई अब अलिकति बढी त्यो सम्मान एउटा दिएर बाजागाजासहित समर्थन गर्नुभएको उहाँको टिमले। तर अर्को एउटा के देखिन्छ भने उहाँमाथि एक खालको पार्टी विभाजनको कलङ्क चाहिँ छ। जस्तो 59 सालमा पनि पार्टी फोड्नुभयो भन्ने उहाँलाई भयो, पछि जोड्नुभयो, भले त्यसले एउटा राम्रो गर्यो। र अब पनि काङ्ग्रेस सँगै हुने कि फुट्ने भन्ने त एउटा छ नि त। त्यो हिसाबमा चाहिँ अब जोड्न सक्ने व्यक्ति चाहिँ शेरबहादुर देउवा नै हो। किनभनेदेखि उहाँकै नाममा अहिले जुन देउवा टिमकै नाममा यो भइरहेको छ नि त, अब काङ्ग्रेस विभाजन भयो भने देउवा टिमकै नाम, उहाँकै नाम लिएर विभाजन हुन्छ कि। त्यो हिसाबमा चाहिँ उहाँले पार्टीलाई आफ्नो राजनीतिक उत्तरार्धबाट बाहिरिँदै गर्दाखेरि पार्टीलाई जोडेर बाहिरिने कि ग्रेसफुल एक्जिट हुने कि अब अलिकति हिजो जस्तै अब अलिकति तनाव बोकेरै टिका लगाएर गर्ने हो भन्ने चाहिँ उहाँकै हातमा छ कि।
ग्रेसफुल एक्जिट हो, कलङ्कको टिका लगाएर
उहाँले चाहनुभयो भनेदेखि अदालतबाट यो मुद्दाको छिनोफानो नलाग्दाखेरि पार्टी मिलाउन पनि सक्नुहुन्छ। यसो हामीले हेर्दाखेरि त ठुला माग पनि देखिँदैन दुवै पक्षका। अब अलिकति मुखर भएर आक्रामक हिसाबले अलिकति उँचो स्वरमा एकअर्काप्रति टिप्पणी गरेको त देखिन्छ। ती कुराले कहिलेकाहीँ एउटा नेगोसिएसन गरेर मिलाउने ठाउँमा पनि पुर्याउन सक्छ। तर देउवालाई जोड्ने अवसर चाहिँ छ। जस्तो एउटा कलङ्क चाहिँ उहाँमाथि अझै पनि रहन्छ कि अब अदालतको फैसला कुर्ने हो भने पनि एउटा पक्षले मात्रै आधिकारिकता पाउने हो नि त, दुइटाले त पाउँदैन। जो भए पनि एउटा पक्ष त बाहिरै बस्छ, कि उहाँको पक्ष बस्छ कि विशेष महाधिवेशन पक्षधर बस्छ। एउटा पक्ष बाहिरै बस्नुभन्दा चाहिँ यो बिचमा अलिकति संवाद सहमति गरेर मिलाउन खोज्ने प्रयत्नले चाहिँ काङ्ग्रेसले जोड्न सक्छ। त्यसको लागि ठाउँ पनि राखे जस्तो देखिन्छ। उहाँले अघि भाषणमा पनि बोल्नुभयो, पार्टीप्रति आक्रामक हुनु भएन। र अघि दिपेन्द्रले जोडे जस्तै आजको एयरपोर्टमा चाहिँ शेखर कोइराला टिम पनि गएन, अर्को संस्थापन पूर्व संस्थापन भन्दा पनि एक खालको एउटा समूहको नेता भनौँ न, उहाँको टिम लगभग जाँदै गएन भनेको उहाँहरूले अलिकति कन्डिसन राख्नुभएको छ।
संस्थापन पक्षका पनि गएनन्।
अनि इतर पक्षकै नेता पूर्णबहादुर खड्काको पनि पार्टीमा चाहिँ देउवा आइसके पछाडि चाहिँ अब बृहत एकता हुने खालको चाहिँ सम्पूर्ण एकता भन्नुभएको छ उहाँले, उहाँको ओडै त्यस्तै सम्पूर्ण एकता हुने ठाउँ बाँकी रहन्छ भनेर बोल्नुभएको छ। त्यो कुराले चाहिँ जोड्न पनि सक्छ है। भनेको नेताहरूलाई एक खालको गाह्रो त छ नि त पार्टी विभाजन हुँदाखेरि त। अब अहिले के देखिन्छ भने अब अलिकति युवा अलिकति भरोसा भएका नेताहरू विशेष महाधिवेशन पक्षधरसँग छन्। अर्कोतिर कस्तो छन् भनेदेखि अलिकति पाका उमेर भएको अलिकति अनुभवी मान्छेहरू त छन्। अब अलिकति पार्टीप्रति आकर्षण चाहिँ अलिकति युवा समूह र उमेरका मान्छेहरूप्रति हुन्छ नि त। त्यो आवश्यकता देखिन्छ कि भोलि पार्टीमा आकर्षण ल्याउनको लागि पनि उहाँहरूको लागि चाहिँ गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, गुरु घिमिरेहरू चाहिँ नभई हुँदैन कि, त्यो एकदमै चाहिन्छ। त्यो हिसाबले अब उनीहरूलाई छोड्ने कि जोड्ने भन्ने चाहिँ अब आपसी वार्ता र अब कसरी उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ त्यसले पनि फरक पार्छ।
हामीले नेपाली काङ्ग्रेसभित्र अब के हुन्छ भन्ने विषयमा सरसर्ती चर्चा गऱ्यौँ। आशा छ यहाँहरूको केही जिज्ञासाहरू मेटियो होला। र नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्केसँगै अब भोलि होइन त दिपेन्द्र, भोलि राष्ट्रिय भेला जुन संस्थापन इतर पक्षको राष्ट्रिय भेला छ त्यो भेलालाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ र त्यसपछि राजनीतिक भेटघाट पनि होला। र नेपाली काङ्ग्रेस चाहिँ अहिले फुट र जुट दुईटै अवसरको छेउमा छ र अर्कातिर अदालतको फैसला पनि अलि टाढा छ तर छ। र यो परिस्थितिबाट अब नेपाली काङ्ग्रेसले आफूलाई कसरी कुन मोडेलमा कुन मोडमा ढाल्छ लैजान्छ भनेर भन्ने आम चासो जिज्ञासाका बीच हामीले आजको काङ्ग्रेस राजनीतिको परिदृश्यबारे, सम्भावित परिदृश्यबारे कुराकानी गऱ्यौँ र सहकर्मीहरू दिपेन्द्र अधिकारी, रमेश सापकोटासँगै म नवराज कुँवर पनि यो संवादबाट बिदा चाहन्छु। नमस्ते।
शिलापत्र।